हेलो एभ्रिवान, आज तपाईँहरूलाई म यो The Subtle Art of Not Giving FUCK भन्ने बुकको समरी भन्न गइरहेको छु। र यो बुक चाहिँ लगभग तपाईँको पढ्न चाहनुहुन्छ भने तपाईँको यो 210-12 पेज जति छ। र यो बुकले चाहिँ के भन्छ त भनेर म तपाईँलाई छोटोमा समरी भन्न गइरहेको छु। र पहिलो कुरा भनेको तपाईँले त्यो चिजमा मात्र ध्यान दिनुपर्ने हुन्छ वा त्यो चिजलाई मात्र वास्ता गर्ने जुन चाहिँ तपाईँको लागि एकदम भ्यालुएबल हुन्छ, जसले तपाईँलाई प्रोग्रेस गर्नुहुन्छ वा त्यो चिज तपाईँको लागि जरुरी छ। हामी अक्सर नचाहिने कुरामा वा नचाहिने इमोसन्सप्रति बेसी ध्यान दिन्छौँ, तर हामीले चाहिने इमोसनमा मात्र ध्यान दिने, चाहिने कुरामा मात्र आफ्नो ध्यान दिने भन्ने कुरा हो, वास्ता गर्ने। जस्तै अनि हाम्रो हेर्ने पर्सपेक्टिभमा पनि फरक पर्छ, कुन प्रब्लमलाई कसरी हेर्ने भन्ने कुरा। कुनै कुनै चाहिँ प्रब्लमै हुँदैन, त्यो पनि हामीले ठुलो बिग प्रब्लम हो भनेर अघि बढिरहेको हुन्छ। प्रब्लम भनेको कहिले पनि खतम हुँदैन, प्रब्लम हुन्छ नि, तर हामीले कुन प्रब्लमलाई इन्जोय गर्न सक्छौँ भन्ने कुरा हो। स्ट्रगलको प्रब्लम, स्ट्रगल पछि अचिभमेन्ट भइसकेपछि पनि त्यो अचिभमेन्टलाई मेन्टेन गर्ने प्रब्लम, यस्तै यस्तै प्रब्लमहरू आउन सक्छन्। हामीले कुन प्रब्लमलाई इन्जोय गर्न सक्छौँ, हामीले पोजिटिभ हुनुपर्छ। पोजिटिभ भनेको यो होइन कि म नेगेटिभ, मेरो नकारात्मक छ जिन्दगी भनेर एकदम पोजिटिभिटी छैन भन्ने कुरा भनेको त्यो भनेको स्कार्सिटी जनाउँछ, त्यसले अझ नेगेटिभिटीलाई एट्र्याक्ट गरेर आउँछ। हामीले चाहिँ भएकै नेगेटिभिटीलाई इन्जोय गर्न, त्यसलाई बिस्तारै प्रोग्रेस गर्न, सुधार्नतिर जानुपर्ने हुन्छ। सो यो चाहिँ एउटा छोटो समरी भयो। र यो यसको मेन भन्नुपर्दा हामीले चाहिँ हाम्रो चाहिने कुरामा मात्र फोकस गर्ने, अरूलाई don't give FUCK. Thanks so much.